क्वेसनलाई, 2076 को क्वेसनलाई कसरी सल्भ गर्ने त? तपाईँलाई थाहा छ नि, यहाँ सबैभन्दा पहिला हामीले यहाँ तपाईँको डाइरेक्ट लेबर कस्ट निकाल्न पर्यो र फेरि फ्याक्ट्री ओभरहेड बजेट निकाल्न पर्यो। कतिको? 3000 युनिटको है त, 3000 आवरको। हिजो चाहिँ हामीले 30,000 थियो, आज त्यति मात्रै हो डिफ्रेन्ट भनेको। ल, नम्बर वान, हामीलाई यहाँ सबैभन्दा पहिला के निकाल्न पर्छ? डाइरेक्ट लेबर कस्ट निकाल्ने गरे। कतिको निकाल्ने गरे? तपाईँ यहाँ चाहिँ हामीसँग 3000 डिएलएचको निकाल्न पर्छ। हामी चाहिँ यहाँ चाहिँ 3000 डिएलएचको। हिजो गरेको क्वेसनमा चाहिँ हामीलाई 30,000 छ। यसको फर्मुला चाहिँ के छ? डिएलएच इन्टु हाम्रो यहाँ के गर्नु पर्यो भने लेबर कस्ट हुन पर्यो। कसको हिसाबले? पर डिएलएचको हिसाबले हुन पर्यो है त। ल, यहाँ हामीसँग डिएलएच भनेको त यही 3000 हामीसँग भइसक्यो र हामीसँग यो लेबर कस्ट छ नि, एक घन्टाको कति हो त, एक घन्टाको कति हो, त्यो हामीले मेन निकाल्नु पर्यो है त। यहाँ चाहिँ तपाईँको यो कसरी निकाल्न सकिन्छ भनेर फेरि तपाईँको यो तलतिर वर्किङ नोटमा गर्नु तपाईँको है त। हामीले यहाँ निकाल्न पर्छ, लेबर कस्ट निकाल्न पर्यो। कसको अरे? पर डिएलएचको। ल, पर कति? डिएलएचको निकाल्दा जहिले पनि हामीले के गर्नु सक्नुहुन्छ? फर्स्टमा चाहिँ high cost minus low cost गर्नु होला। त्यसै गरी फेरि हामीले यहाँ पनि लेख्दा तपाईँको यहाँ पनि हाई डिएलएच माइनस तपाईँ यहाँ पनि के गर्न सक्नुहुन्छ भने लो डिएलएच गर्नु होला। High cost minus low cost भनेको तपाईँको चाहिँ लेबरको, यहाँ लेबरको कुराकानी भएको छ। लेबरको यो दुईवटा जोड्दा 28,000 लो कस्ट, 56,000 हाई कस्ट आएको छ भने हाई कस्ट भनेको 56,000, लो कस्ट भनेको 28,000। त्यसरी हाई डिएलएच लो डिएलएचको कुराकानी गरेको छ भने तपाईँको लो भनेको 2000, हाई भनेको 4000 दिएको छ है त। आवर चाहिँ यहाँ चाहिँ यो 4000, यो 2000। हिजो चाहिँ 40,000 र 20,000 दिएको थियो हामीसँग है त। यो माथिको हामीले घटायो भने 28,000 आउने भयो। यो तपाईँको यहाँ 2000 आयो। अब यो तपाईँको डिभाइड गर्नु भने यहाँ कति आउँछ? 14 आउँछ। यहाँ चाहिँ यहाँ हामीले कति लेख्न पऱ्यो? यहाँ चाहिँ 14 रुपिस लेख्नु। एक घन्टाको पैसा मसँग कति छ अरे? 14 रुपियाँ दिएको छ। अब यो दुइटा तपाईँले इन्टु गरिदिनु होला। हामीसँग यहाँ कति आउँछ भने यहाँ हामीसँग 42,000 आउँछ। फर्स्टमा सोधेको तपाईँलाई यो देखाउँछ नि, डाइरेक्ट लेबर कस्टमा सोधेको 30,000को 42,000 आइसकेको छ। यो लाइनमा अझै एउटा क्वेसन सोधेको छ। के सोधेको छ भने फ्याक्ट्री ओभरहेड बजेट पनि सोधेको छ है त। यो लेबर कस्ट सोधेको छ भने अब फ्याक्ट्री ओभरहेड बजेट, त्यसको चाहिँ हल्का सा डिफ्रेन्ट फर्मुला हुन्छ। ल, अब यो कसको पालो भने अब यो तपाईँको चाहिँ फ्याक्ट्री ओभरहेडको पालो है त। ल, अब फ्याक्ट्री ओभरहेडको निकाल्न छ, सबैभन्दा पहिले यहाँ के सोधेको छ भने यहाँ सोधेको छ फ्याक्ट्री ओभरहेड, हामीले यहाँ बजेट सोधेको छ। कतिको सोधेको छ? यो पनि यही 3000को यो पनि है त। हिजो चाहिँ 30,000को थियो भने आज यहाँ चाहिँ 3000 डिएलएचको सोधेको छ। यसको चाहिँ फर्मुला के हुन्छ भने यसको formula fix cost plus भिसिपियु हुने गर्छ र त्यसै गरी फेरि तपाईँको के हुने गर्छ भने इन्टु तपाईँ यहाँ चाहिँ फेरि डिएलएच हुने गर्छ। हामीले माथिको लेबर कस्टमा चाहिँ हामीले जम्मा यो पछाडिको मात्रै वर्किङ नोट निकाल्थ्यो, डिएलएच चाहिँ यही दिएको छ। यहाँ चाहिँ हामीले वर्किङ नोटमा फिक्स कस्ट पनि निकाल्न पर्यो, भिसिपी पनि निकाल्न पर्यो। यो डिएलएच चाहिँ यो 3000 हो है त। यो पछाडिको डिएलएच चाहिँ तपाईँको 3000 दिइसकेको छ। मेन हामीले फिक्स कस्ट निकाल्न पर्यो, अर्को चाहिँ भिसिपी निकाल्न पर्यो है। अब फिक्स कस्ट कति आएको छ, भिसिपी कति आएको छ, यो दुइटा निकाल्न पर्यो। माथि चाहिँ लेबर कस्टको मात्रै निकाल्थ्यो। अब यो चाहिँ तपाईँले यहाँ वर्किङ नोटमा निकालौँ। ल, वर्किङ नोटमा तपाईँको सबैभन्दा पहिला भिसिपियु निकाल्नु होला। भिसिपियु भनेको मतलब भेरिएबल कस्ट पर युनिट। यो पनि तपाईँको यहाँ चाहिँ हाई कस्ट माइनस तपाईँको लो कस्ट गर्नु होला। त्यसै गरी यो पनि तपाईँको यहाँ के गर्न सक्नुहुन्छ? हाई डिएलएच माइनस तपाईँ यो पनि लो डिएलएच गर्नु होला। अब तपाईँले लेबरको गर्दा चाहिँ लेबरको हाई र लो कस्ट राखेको। अब तपाईँले फ्याक्ट्रीको गर्नुभएको छ भने तपाईँले के गर्नुपर्छ भने फ्याक्ट्रीको हाई कस्ट र लो कस्ट राख्नुपर्छ है त। अब फ्याक्ट्री भनेको यहाँ फ्याक्ट्री भनेको यहाँबाट सुरु छ। यो indirect material, supervision cost, repair maintenance, rent and tax and depreciation, यो अगाडिको जोड्यो भने लो कस्ट आउँछ, पछाडिको जोड्यो भने के आउँछ अरे? हाई कस्ट आउने गर्छ है त। ल, अब पछाडिको 80,000, 60,000, 20, 40, 10, 1,20,000 र 80,000 जोड्दा हाम्रो कति आउँछ? 1 लाख भयो। 80,000 र 20,000 2 लाख भयो, 2,60,000 3 लाख भयो। यसको चाहिँ हाई कस्ट भनेको तपाईँ यहाँ 3 लाख रुपियाँ छ भने यसको लो कस्ट भनेको अगाडि जोड्नु पर्यो। 60 र 40 1 लाख, 60 र 40 2 लाख, 2,20,000 दिएको छ। यसको चाहिँ लो कस्ट भनेको यहाँ कति दिएको छ भने 2,20,000 दिएको छ। यो हाई डिएलएच लो डिएलएचको माथिको है 4000 र 2000 दिएको छ। 4000 माइनस 2000 गर्नु होला। अब माथिको तपाईँले घटाउनु भयो भने 80,000 आयो, तलको तपाईँ यहाँ कति आयो? यहाँ तपाईँको चाहिँ 2000 आयो। अब डिभाइड गरिदिनु होला। यो कति आउँछ यहाँ? 40 रुपियाँ आउँछ। भनेपछि यहाँ तपाईँको कति भयो? त्यसो भए 40 रुपियाँ भयो भिसिपियु। अब के निकाल्न बाँकी छ त्यसपछि? अब फिक्स कस्ट निकाल्न बाँकी छ। ल, अब हामीले फिक्स कस्ट निकाल्दा चाहिँ के गर्नुपर्छ भने सबैभन्दा पहिला यहाँ तपाईँको टोटल कस्ट गर्नु।
माइनस भिसिपियु गर्नु इन्टु तपाईँ यहाँ डिएलएच गर्नु। अब टोटल कस्ट भनेको क्या तपाईँको हाई राख्यो भने हुन्छ, यो लो राख्यो भने हुन्छ। ल म हाई राख्छु। हाई कस्ट कति छ यहाँ? 3 लाख दिएको छ। मैले टोटल कस्टमा चाहिँ यही भिसिपी पनि निकाल्नु पर्छ है। हाई कस्टमा, हाई टोटल कस्टमा चाहिँ मैले हाईको 3 लाख रुपियाँ राखेँ। ल मैले यहाँ 3 लाख रुपियाँ राख्यो र भिसिपियु भनेको भर्खर आएको मेरो कति आयो तपाईँ यहाँ चाहिँ 40 रुपियाँ आयो। र डिएलएच भनेको अब तपाईँको हाईको टोटल कस्ट राख्नु भएको छ भने डिएलएच पनि तपाईँको हाईको नै राख्नुपर्छ। कति राख्नुपर्छ तपाईँ यहाँ चाहिँ 4000 राख्नुपर्छ। यदि मैले के लोको राखेको भए, यदि मैले यहाँ 2,20,000 राखेको भए यो 40 भएपछि तपाईँको डिएलएच पनि लो नै राख्नु पर्थ्यो। कति हजार? 2000। दुइटैमा जुन राख्यो भने एन्सर चाहिँ के आउँछ भने सेम नै आउँछ। यो तपाईँको 3 लाख रुपियाँ भयो, यो 1,60,000 भयो। यो दुइटै तपाईँको घटाउनु भयो भने कति आउँछ? 1,40,000 आयो। तपाईँ देख्नु भएको छ नि, फिक्स कस्ट मेरो यहाँ कति आयो गरे 1,40,000 आयो। यति गरेपछि अब माथिको तपाईँले इन्टु गरिदिनु होला। फर्स्टमा यो तपाईँको 1,40,000 आयो, यो तपाईँको 1,20,000 आयो। यो दुइटै तपाईँको जोड्नु भयो भने 2 लाख कति आउँछ यहाँ तपाईँको चाहिँ 60,000। लेबर कस्टको चाहिँ 42,000, फ्याक्ट्रीको चाहिँ कति आयो? 2,60,000। यति गरेपछि तपाईँलाई 5 मार्क्स पायो है त। अब दोस्रो नम्बरमा जाउँ। दोस्रो नम्बरमा चाहिँ हामीले यहाँ लेबर भेरिएन्सको कुराकानी भएको छ, के के एफिसियन्सी, लेबरको डाइरेक्ट लेबरको एफिसियन्सी, मिक्स रेट र कस्ट भेरिएन्स निकाल्न पठाएको छ। हेर, यसलाई चाहिँ हामीले कसरी सल्भ गर्न सकिन्छ तपाईँलाई थाहा होला खै होइन। यो चाहिँ सबैभन्दा पहिला ल यसको सल्भ गरिदिउँ। यसलाई चाहिँ हामीले सल्भ गर्दा तपाईँको जहिले पनि फर्स्टमा यसको चाहिँ यहाँ हामीसँग बीमा चाहिँ के सोधेको छ भने यसको बीमा सोधेको छ हामीले यहाँ चाहिँ लेबर भेरिएन्स भनेर सोधेको छ है त। अब लेबर भेरिएन्समा चाहिँ 10 मार्क्समा सोध्यो भने हल्का सा छुट्टै हुन्छ भने र 15 मार्क्समा सोध्यो भने सजिलो हुन्छ एकदम। सबैभन्दा पहिला हामीले क्वेसनमा के एउटा के दिएको हुन्छ भने our work भनेर दिएको हुन्छ। यो our work भनेको के हो भने यो our work भनेको एक्चुअल हामीलाई के दिएको भने टाइम दिएको हुन्छ है। जहिले पनि क्वेसनमा चाहिँ हामीले हेर्न सकिन्छ, आफै बुझ्नुपर्छ कुरा चाहिँ। यहाँ our work भनेर दिएको छ, कति दिएको छ? 3200 दिएको छ। हिजो चाहिँ 32,000 दिएको थियो, आज यहाँ 3200 दिएको छ है त। यो भनेको एक्चुअल टाइम हो। कति दिएको छ यहाँ तपाईँको चाहिँ 3200 दिएको छ। हिजो चाहिँ 32,000 दिएको थियो। अर्को चाहिँ हामीलाई यहाँ हुन्छ फेरि आवर के दिन्छ भने प्रड्युस भन्ने गर्छ। Our produce भनेको र तपाईँको फेरि स्ट्यान्डर्ड टाइम भनेको पनि के हो फेरि सेम हो। फेरि यो कुरा त बुझ्नुपर्छ तपाईँले आफै। यहाँ चाहिँ तपाईँले स्ट्यान्डर्ड टाइम भन्दैन, our produce भनेर दिन्छ। 2800 दिएको छ। यो चाहिँ स्ट्यान्डर्ड टाइम हो भनेर आफै बुझ्नुपर्ने हुन्छ। हिजो चाहिँ 28,000 दिएको थियो, आज हामीले यहाँ 2800 दिएको छ। यसरी बुझ्नु होला है त। ल, र यदि हामीले यो 10 मार्क्सको क्वेसन आएको छ भने फेरि हामीलाई चाहिँ एक्चुअल टाइम चाहिँ डाइरेक्ट दिएकै हुन्छ गरेर स्ट्यान्डर्ड टाइम चाहिँ हामीले निकाल्न पर्छ है त। केबाट निकाल्न पर्छ भने हामीले एक्चुअल आउटपुटबाट निकाल्न पर्छ। यो कुरा चाहिँ बुझ्नु तपाईँले। फेरि यो 10 मार्क्स पनि आउन सक्छ हिजो यहाँबाट तपाईँलाई। ल, अब यसको चाहिँ फर्मेट बनाऊँ। अब यसको फर्मेट बनाउँदा तपाईँको यहाँ जम्मा दुईवटा मात्रै दिएको छ, स्किल अनि सेमी स्किल मात्रै दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। हिजो अस्ति हिजो गरेको क्वेसनमा चाहिँ तिनवटा दिएको थियो भने यहाँ आज चाहिँ मलाई के दिएको छ, जम्मा दुईवटा दिएको छ है त। दुईवटा के दिएको छ, स्किल र अनस्किल दिएको छ। हिजो चाहिँ के थियो भने स्किल, सेमी स्किल र अनस्किल दिएको थियो है। आज चाहिँ दुईवटामा छ, दुईवटा छ भने तपाईँ यहाँ पनि तपाईँले दुई दुई लाइन मात्रै छोड्नु यसरी। अहिले तिनवटा दियो भए तिन तिन लाइन छोड्यो हुन्थ्यो। यसरी तपाईँको दुई दुई लाइन छोड्नु तपाईँले है। ल हेर, यसरी गर्नु होला। ल हेर, अब यसलाई चाहिँ हामीले बाँकी सेम हिजो जस्तो गर्नु। ल, सबैभन्दा पहिला यहाँ तपाईँको यहाँ मिक्स लेख्नु होला। यहाँ हाम्रो टाइम भइहाल्यो, यहाँ तपाईँको नम्बर भइहाल्यो, यहाँ तपाईँको रेट भइहाल्यो, यो तपाईँको यहाँ चाहिँ रिजल्ट भइहाल्छ है त। सबैभन्दा पहिला यसलाई ए मान्नु, यसलाई बी मान्नु, यसलाई सी मान्नु, यसलाई डी मान्नु। र सुरुमा एउटा एस हुन्छ, एस भनेको स्ट्यान्डर्ड, फेरि एक्चुअल, फेरि एक्चुअल, फेरि एक्चुअल, फेरि दुईवटा हुन्छ, एउटा एस, दुईवटा एस, ए, ए हुने भयो। फेरि यहाँ पनि तेस्रो एउटा एस, दुईवटा एस, तिनवटा एस हुन्छ। यहाँ पनि ए है त। एस भनेको स्ट्यान्डर्ड भनेर खोजेको, ए भनेको एक्चुअल भनेर खोजेको है। सबैभन्दा पहिला यो लाइनमा गरौँ। यो के छ, एस भनेको स्ट्यान्डर्ड, माथि टाइम। स्ट्यान्डर्ड टाइम हामीले यहाँ कति दिएको छ, 2800 दिएको छ भने यहाँ कति लेख्न पायो, 2800। यो के भयो, एक्चुअल टाइम। एक्चुअल टाइम कति दिएको छ, 3200 दिएको छ भने यहाँ कति लेख्न पायो, 3200। यो पनि 3200, यो पनि तपाईँको कति भयो, 3200 भयो। एक्चुअल टाइम भयो। यो चाहिँ के हो, स्ट्यान्डर्ड नम्बर। अब स्ट्यान्डर्ड नम्बर चाहिँ हामीले यहाँ कति दिइरहेको छ भने यो माथिको स्किल र अनस्किल दिएको छ, यो चाहिँ अब कसको, स्ट्यान्डर्डको। 4 र कति दिएको छ, 6 दिएको छ हामीले यहाँ चाहिँ।
तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ अब मैले कति लेख्न सकिन्छ नम्बरमा चाहिँ 4 र 6 भयो, यो पनि 4 र 6 भयो। यो चाहिँ अब एक्चुअलको नम्बर चाहिँ तल दिएको छ, कतिको छ 5 र 5 दिइरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो पनि कतिको छ 5 र 5, यो पनि 5 र 5 भयो। यो चाहिँ स्ट्यान्डर्डको के हो फेरि रेट हो, स्ट्यान्डर्डको रेट यो माथि दिएको 2 रुपियाँ र 1 रुपियाँ दिएको छ। यहाँ 2 रुपियाँ र 1 रुपियाँ, 2 रुपियाँ र 1 रुपियाँ, 2 रुपियाँ र 1 रुपियाँ। र एक्चुअलको रेट तल दिएको छ 1.5 र 0 पोइन्ट कति दिएको छ 9 दिएको छ, 1.5 र 0 पोइन्ट कति दिएको छ 9 दिएको छ। अब हामीले के गर्नु पर्यो भने यसलाई इन्टु गर्नु होला, 4 इन्टु 2 प्लस 6 इन्टु 1 गर्नु र 4 र 6 जोड्दा कति आउँछ 10 आउँछ है त हामीसँग। यदि यो 10 मार्क्समा हिसाब आएको छ भने तपाईँले चाहिँ यसलाई डिभाइड गर्नु पर्दैन है। लेबर भेरिएन्स मेटेरियलमा चाहिँ गर्न पर्छ 10 मार्क्स खालेमा, तर लेबरमा चाहिँ तपाईँको 10 मार्क्स खाले क्वेसनमा चाहिँ डिभाइड गर्नु पर्दैन। तर 15 मार्क्समा आयो भने तपाईँले डिभाइड गरिदिनु होला। र यसलाई चाहिँ तपाईँले अब 10ले डिभाइड गर्दा यो कति आउँछ भने यो आउँछ 1.4 आउँछ, इन्टु 2800 गर्नु होला। इन्टु 2800 गऱ्यो भने मसँग कति आउँछ यसको एन्सर यहाँ लेखिदिनु है त। यसले 2800ले फेरि यसलाई इन्टु गर्दा मेरो यहाँ चाहिँ 3920 आयो। यो पनि तपाईँको 4 इन्टु 2 6 इन्टु 1, यो पनि तपाईँको 10ले डिभाइड गर्नुभयो भने यो 1.4 नै आयो। अब 1.4 इन्टु तपाईँले फेरि यहाँ 3200 गर्नु, अब 3200 गर्नुभयो भने यो 4480 भयो। यहाँ फेरि तपाईँको 5 इन्टु 2 प्लस 5 इन्टु 1, यो पनि तपाईँको 10 भयो। 5 2 10 भयो, 15 भयो। 15ले गर्दा 1 पोइन्ट कति भयो 5 भयो। 1.5लाई पनि तपाईँले फेरि एकचोटि 3200ले इन्टु गर्नु होला, यो कति भयो तपाईँ यहाँ चाहिँ 4800 भयो। यो पनि तपाईँले 5 इन्टु 1.5 प्लस 5 इन्टु 0 पोइन्ट कति गर्नु यहाँ फेरि तपाईँको 9 गर्नु होला। यो पनि तपाईँको 5 प्लस 5 10ले डिभाइड गर्नु है त, कति आउँछ 5 इन्टु 1.5 प्लस 5 इन्टु 0 पोइन्ट तपाईँको 9 गर्नु होला। यो तपाईँको आउनुभयो। त्यसपछि यसलाई फेरि तपाईँको 10ले डिभाइड गरिदिनु होला, यो तपाईँको कति आउनुभयो यहाँ चाहिँ 1.2 आयो। इन्टु 3200 गर्नु, फेरि इन्टु 3200 गर्नुभयो भने तपाईँको कति आयो 3840 आएको छ। यति गरेपछि अब बल्ल हामीले मेन टाइमको ठाउँमा जानु पर्यो। यसपछि बल्ल अब हामीले यहाँ चाहिँ के निकाल्न पर्यो भने भेरिएन्स निकाल्न पर्यो। भेरिएन्स भनेको तपाईँको फर्स्टमा एल भनेको लेबर रेट भेरिएन्स हुन्छ, आरबाट रेट आउँछ है त। त्यसपछि लेबर मिक्स भेरिएन्स गर्नु होला, लेबर यिल्ड भेरिएन्स गर्नु होला, लेबर एफिसियन्सी भेरिएन्स गर्नु होला है, ईबाट एफिसियन्सी आउँछ, लेबर कस्ट भेरिएन्स गर्नु होला। सबैभन्दा पहिला हामीले यो हिसाब सुरु गर्दा तपाईँको जहिले पनि सीबाट C B A A A गर्नुपर्छ। सीभन्दा ठुलो डी हुन्छ, बीभन्दा ठुलो सी हुन्छ, एभन्दा ठुलो बी हुन्छ। फेरि ब्याक जानु, फेरि सी गर्नु, फेरि डी गर्नु। अब तपाईँको सी तपाईँ यहाँ देख्नु भएको छ नि, सीको भ्यालु यहाँ कति आएको छ रिजल्ट 4800 आएको छ। यो 4800 माइनस डीको कति आएको छ 3840। बीको कति आएको छ 4480 आएको छ। सीको कति आएको छ 4800 आएको छ। ए को कति आएको छ 3920 आएको छ। बीको 4480 आएको छ। यो पनि 3920 आएको छ। सीको तपाईँको 4800 आएको छ। यो पनि 3920 आएको छ। यो तपाईँको 3840 आएको छ है त। यसरी हामीसँग राखेपछि अब हामीले के गर्न सक्नुहुन्छ भने घटाएर एन्सर निकालिदिनु होला। ल, यो फर्स्टको एन्सर मसँग यहाँ कति आयो भने 960 आयो। प्लसमा आएको छ भने एफ लेखिदिनु है त हामीसँग। त्यसै गरी माइनसमा आएको छ भने फेरि तपाईँले फेरि यो चाहिँ माइनसमा आएको छ, प्लसमा आएको छ भने एफ लेख्नु, माइनसमा आएको छ भने यु लेख्नु होला। त्यसै गरी फेरि सेकेन्ड पनि जाउँ, यो तपाईँको पनि माइनसमा आएको छ, यो पनि तपाईँको यु भइहाल्यो। यो पनि तपाईँको माइनसमा आएको छ, यो पनि यु भइहाल्यो। यो पनि तपाईँको माइनस प्लसमा आएको छ, यो चाहिँ है हामीसँग यो कति आएको छ 80मा आएको छ, केमा भयो तपाईँको एफमा भयो। तपाईँले हेर्न सक्नुहुन्छ। एन्सरमा जाउँ। फर्स्टमा चाहिँ तपाईँको देख्नु भएको छ नि यो कति दिएको छ अरे 880 भनेको यो 880को भयो, यो तपाईँको एफिसियन्सीको भयो। सेकेन्डको मिक्स भनेको छ, मिक्स भनेको यो बिचको 320, यहाँ तपाईँको 320 भयो। त्यसपछि रेट भन्छ, रेट भनेको सुरुको 960 दिएको छ, 960 भयो हामीसँग यहाँ चाहिँ। त्यसपछि यहाँ चाहिँ कस्ट भन्छ, कस्टको लास्टको 80 दिएको छ, यहाँ 80 दिइरहेछ। यसरी यहाँ चाहिँ हामीलाई यो 560 चाहिँ नसोधे रहेछ, नसोधे के फरक पर्दैन। यो गरेको कति मार्क्स पायो भने 5 मार्क्स भयो, तपाईँ हेर्न सक्नुहुन्छ। अगाडिको 5 मार्क्स, यो 5 मार्क्स आयो।
फेरि हामीलाई सीमा जाम। अब सीमा चाहिँ के सोधिरहेको छ भने थ्री ओभरहेड भेरिएन्स है त। यो चाहिँ हामीले सिम्पल हुन्छ, यो तपाईँलाई सिकाइसकेको छु। यसमा सबैभन्दा पहिला चाहिँ हामीले के गर्नु होला भने अब यसको सीमा चाहिँ हामीले थ्री ओभरहेड भेरिएन्स भनिरहेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यसमा सबैभन्दा पहिला हामीले फिक्स कस्ट लेख्नु होला। फिक्स कस्ट भनेको हामीले अगाडि एमा निकालेको कति निकाल्छ अरे? 1,40,000 निकाल्छ नि हामीले अगाडि एमा। हो, यो राख्न पर्छ है, यो फिक्स कस्ट यो राख्नुपर्छ एउटा। भिसिपी चाहिँ 40 रुपियाँ राख्नु है त हामीसँग हेर। त्यही भएर फिक्स कस्ट चाहिँ 1,40,000 आएको छ भने अब हाम्रो यसको भिसिपियु चाहिँ कति आएको छ भने यो चाहिँ तपाईँको 40 रुपियाँ आएको छ है हामीसँग। र अर्को हामीले यहाँ के लेख्न पर्छ भने हामीले अर्को यहाँ चाहिँ एक्चुअल our लेख्न पर्छ। यो एक्चुअल our भनेको के हो अरे? Our work हो। तपाईँलाई मैले भर्खर भनिसकेको छु। यो तपाईँको चाहिँ के हुन्छ भने यसलाई सर्ट फर्ममा लेख्दा एएच भनिन्छ। यो तपाईँको 3200 डिआरएच दिइरहेको छ। त्यसै तपाईँको अर्को चाहिँ हामीले यहाँ के चाहिन्छ भने स्ट्यान्डर्ड our चाहिन्छ। स्ट्यान्डर्ड our भनेको चाहिँ के हो अरे? स्ट्यान्डर्ड our भनेको चाहिँ our produce हो। यो बुझ्नुपर्छ। फेरि किताबमा चाहिँ प्रड्युस भनिदिन्छ, आफै बुझ्नुपर्छ कुरा चाहिँ। यो चाहिँ कतिको छ? 28,000 डिआरएच दिइरहेको छ। यति चाहिँ हामीलाई क्वेसन भयो। यदि अब हामीले के गर्नुपर्छ भने मेन त हामीले यहाँ निकाल्न आउनुपर्छ के गरे? स्ट्यान्डर्ड रेट निकाल्न आउनुपर्छ। अब स्ट्यान्डर्ड रेट चाहिँ हामीले कसरी निकाल्न सकिन्छ भने हामीले भिसिपीको रेट हामीले डाइरेक्ट दिइरहेको हुन्छ, प्लस हामीले के गर्नुपर्छ, फिक्स कस्टको के निकाल्न पर्छ, यहाँ चाहिँ रेट निकाल्न पर्छ। भिसिपीको रेट त तपाईँको डाइरेक्टली 40 रुपियाँ भएको अरे। फिक्स कस्टको चाहिँ रेट नदिएर हामीले यहाँ एमाउन्ट दिएको छ भने यो फिक्स कस्टको पैसालाई हामीले नर्मल क्यापेसिटीले भाग गरेर यसको रेट निकाल्न पर्छ। 40 प्लस अब फिक्स कस्ट भनेको मसँग यहाँ चाहिँ 1,40,000 रुपियाँ दिइरहेको छ अरे। अब यसको चाहिँ एनसी भनेको नर्मल क्यापेसिटीले भाग गर्नु होला, बल्ल फिक्स कस्टको के आउँछ भने तपाईँको यहाँ चाहिँ रेट आउँछ। मलाई यहाँ नर्मल क्यापेसिटी कति दिइरहेको छ भने हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको दिएको छ 3000। हिजो गरेको क्वेसनमा चाहिँ मलाई 35,000 दिएको थियो है हामीसँग। यहाँ चाहिँ अझ कतिको छ? 3000 दिएको छ। ल, यो 40को 40 भयो, प्लस गर्नु 1,40,000लाई तपाईँको 3000ले डिभाइड गरिदिनु होला। गर्नुभयो भने यो 46 पोइन्ट कति आउँछ? 67 आउँछ। यो तपाईँको 86 पोइन्ट कति आयो? 67 आयो। यसरी हामीले के निकाल्यो भने सबैभन्दा पहिला स्ट्यान्डर्ड रेट निकाल्न पर्छ। त्यसपछि हामीले निकाल्न पर्छ यहाँ तपाईँको चाहिँ कम्प्युटेसन भनेर तपाईँको यहाँ लेखिदिनु होला। फर्स्टमा निकाल्न पर्छ Q1। Q1 भनेको एसएच इन्टु एसआर हुने गर्छ। एसएच भनेको हामीसँग डाइरेक्टली 2800 दिइसकेको छ, मैले यहाँ 2800 लेख्न पायो। र एसआर भनेको मैले भर्खर निकालेको, कति निकाल्छ यहाँ तपाईँको चाहिँ 86 पोइन्ट कति आएको छ? 67 आएको छ है त। यो दुईवटा तपाईँले यहाँ चाहिँ इन्टु गरिदिनु होला। 2800 इन्टु 86.67ले इन्टु गरिदिनु होला। यसको एन्सर आउने भयो तपाईँ यहाँ चाहिँ 242676 आयो। त्यसै गरी फेरि Q2 र Q3 निकाल्न पर्यो। Q2 र Q3को फर्मुला सेम सेम नै हो, फिक्स कस्ट फिक्स कस्ट नै भयो, प्लसको प्लस नै भयो। यहाँ पनि तपाईँको भिसिपियु नै भयो, यहाँ पनि तपाईँको भिसिपियु नै भयो। यहाँ चाहिँ तपाईँको एसएच हुन्छ भने यहाँ तपाईँको एएच हुने गर्छ। त्यति डिफ्रेन्ट हो हामीसँग, तपाईँ हेर्न सक्नुहुन्छ। दुइटाको लागि फिक्स कस्ट 1,40,000, यहाँ पनि तपाईँको 1,40,000 भइहाल्यो, प्लसको प्लस प्लसको प्लस। भिसिपी तपाईँको यसको लागि तपाईँको यहाँ चाहिँ 40 रुपियाँ छ, यसको 40 रुपियाँ दिएको छ। यसको एसएच भनेको 2800 दिएको छ भने यसको चाहिँ यहाँ कति दिएको छ? 3200 दिएको छ। ल निकाल्यो, फर्स्टमा इन्टु गर्नु, फेरि जोडिदिनु। 2800 इन्टु तपाईँको 40 गर्नु, प्लस 1,40,000 तपाईँले यहाँ जोडिदिनु। जोड्नु भयो भने तपाईँ यहाँ कति आउँछ? 252000 आयो। त्यसै गरी फेरि 3200 इन्टु 40 गर्नु, प्लस तपाईँको 1,40,000 तपाईँको जोडिदिनु। गर्दा तपाईँको कति आयो? 268000 आयो है त। तपाईँले यसरी हामीसँग यो निकाल्न पर्ने हुन्छ। यो निकालेपछि अब हामीले यहाँ के गर्न सकिन्छ भने Q4 लेख्न पर्छ। Q4 भनेको तपाईँले कहिले पनि निकालिराख्नु पर्दैन, यो तपाईँको जहिले पनि क्वेसनमा दिएको हुन्छ है हामीसँग। तपाईँले लेख्नु भएको छ यहाँ एक्चुअल ओभरहेड इन्क्योर भनेर 3 लाख रुपियाँ दिइरहेको छ। यो चाहिँ कति रुपियाँ दिएको छ अरे? 3 लाख रुपियाँ दिएको छ। यसरी यति गरेपछि है, यति गरेपछि अब मैले यो Q1 Q2 Q3 निकालेपछि मेन सोधेको हामीले यहाँ चाहिँ के हो? भेरिएन्स सोधेको। यसमा तिनवटा भेरिएन्स हुने गर्छ। एउटा हुन्छ हामीसँग जहिले पनि फर्स्टमा चाहिँ क्यापेसिटी भेरिएन्स हुने गर्छ। दोस्रो नम्बरमा हामीसँग यहाँ चाहिँ के हुन्छ भने एफिसियन्सी भेरिएन्स हुने गर्छ है त। तेस्रो नम्बरमा चाहिँ हामीसँग यहाँ चाहिँ फेरि स्पेन्डिङ भेरिएन्स हुने गर्छ है त। अब यति गरेपछि हामीसँग यो फर्स्टमा Q1 minus Q2, Q2 minus Q3, र Q3 minus कति छ Q4 गरेको छु है त। र अब Q1 भनेको यो छ, पोइन्टले गर्दा हल्का फुल्का यताउति आउन सक्छ। यो चाहिँ Q2 भनेको 252000 छ, यो 258000 छ, 268000 आएको छ, यो 268000 छ, यो तपाईँको कति छ यहाँ 3 लाख रुपियाँ दिएको छ। हेर फर्स्टमा 242676 माइनस 252000 गर्नु होला। मेरो यहाँ कति आएको छ भने 9324 आएको छ माइनसमा, यो मेरो यु भयो हामीसँग। यो तपाईँको चाहिँ माइनसमा आउँछ 16,000, यहाँ 2 रहेछ सरी, माइनसमा आउँछ 16,000 यु भयो हामीसँग। यो फेरि माइनसमा आउँछ 32,000, यो पनि के भयो भने यु भयो है त। तपाईँ हेर्न सक्नुहुन्छ एन्सर फर्स्टमा चाहिँ 933 आएको छ, मेरो 9324 आएको छ। त्यो के भएको भने यहाँ चाहिँ मैले पोइन्ट पछि भाग गर्छु नर्मल क्यापेसिटीलाई, यो 46.67 छ भने किताबमा चाहिँ के गरेको छ 46.667 गरेर राखेको कारणले हल्का चाहिँ यो डिफ्रेन्ट भएको यो है, यो Q1 different भएको, त्यहाँ एन्सर हल्का सा डिफ्रेन्ट भएको छ, के फरक पर्छ त्यसले चाहिँ। र त्यसपछि मैले चाहिँ यहाँ पोइन्ट पछि दुईवटा राखेको छु, त्यहाँ किताबमा चाहिँ पोइन्ट पछि तिनवटा राखेको छ, त्यही भएर बाँकी तपाईँको 16,000 र 16,000 र 32,000 चाहिँ एन्सर मिलिरहेको छ। यति गरेको तपाईँलाई टोटल कति मार्क्स पाउँछ भने 15 मार्क्स पाउने गर्छ है त। सबैको 5 5 5 मार्क्स हो है त। तपाईँलाई हेर, तपाईँलाई